जेठा मेरो विदेशी डलरे छोरा जोएल, सबैले जोएललाई विशेष गरेर जोएल, हामी चाहिँ यहाँ माम खाएर के आज चाहिँ विदेशमा रहेको छोरालाई सम्झिँदै यो भिडियो बनाउँदैछौँ मित्रहरू। मैले चाहिँ तपाईँहरूलाई बारम्बार भनेको होइन, मैले भनिरहेको छु, मेरो पैसा कमाउनु नियति भन्दा पनि पछिको सम्झनाको निम्ति भिडियो बनाउने गर्छु। यो छोटकरीमा भने प्रत्येक प्राय भिडियोमा मैले भनिरहेको छु तपाईँहरूलाई, यो चाहिँ हाम्रो सम्झना हो के पछिको निम्ति। अनि यो कसरी यो चाहिँ मुस्कानहरू नि नचलाउने एकछिन डिस्टर्ब। यो चाहिँ साथीहरू जीवन परिवर्तन भएको यो हाँसोहरू चाहिँ मेरो जीवन परिवर्तन भएको हाँसोहरू हो क्या। यो चाहिँ म भिडियोहरूमा तपाईँहरूलाई म खुलेर मेरो बारेमा तपाईँहरूलाई भनिरहेको छु। म जब परिवर्तन भएँ, पहिला चाहिँ यो अनुहारहरू सबै दोब्रेको थियो, रिसाउँछ नि त। अहिले यो सबै मुस्कान देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरू यदि चाहिँ लिँदै हुनुहुन्छ भने कृपया घरमा उजाड ल्याउँछ त्यसले, त्योबाट टाढा रहनुहोस्, खराबी कुराबाट चाहिँ टाढा बस्ने कोसिस गर्नुहोस्। घरमा सबै ह्याप्पी हुन्छ सबै, अनि त्यसलाई चाहिँ भन्छ सुखित जीवन। र यतिखेर हामी खाना खाइसकेर छोरालाई सम्झिँदै हामी चाहिँ यस्तो ए मम्मी यस्तो भएको छ, भाइ गुड छ, ह्याप्पी छ, उसको चिकसँग डुल्न जान्छ, ह्याप्पी छ, बेब भन्दो रहेछ क्या उसले, बेब। उसले चाहिँ के भन्छ भन्देऊ, उसले चाहिँ के भन्छ?
एल्बिन भन्छ।
बेपै भन्छ।
एल्बिन भन्छ।
ए उसलाई चाहिँ एल्बिन अरे, उसले बोलाउने चाहिँ बेप अरे अहिलेको भाषा। मैले चाहिँ के भन्थेँ तिमीलाई भन, साथीहरूले पल्टाइदेऊ।
के भन्थ्यो?
के भन्थ्यौ साथीहरूले नडटे।
बिर्स्यौ म त के भन्थ्यो भन्थ्यो।
यतिखेर मित्रहरू यो चोकस छोरालाई ल्याइदिएको भान्जीले, उसको बिमारी भाइलाई ल्याइदिएको, छोरा नखाने सुत्केरीको नाममा गरी टाउको मैले खाएँ होइन, बिमारीको नाममा गरी चोकस मैले खाएँ। मेरो यस्तो छ साथीहरू, झकास छ हो यसरी। यो चाहिँ मैले भोगे अनुसार चाहिँ नि मित्रहरू, एक स्वरूप लिउँ। मैले जीवन भोगे अनुसार चाहिँ नि सबै कुरो सही हुँदैन जिन्दगीमा कहिले पनि, तर सही बनाउन चाहिँ कोसिस गर्नुपर्ने रहेछ, सही बनाउने चाहिँ कोसिस गर्नुपर्ने रहेछ। त्यो चाहिँ आफ्नो हातमा हुँदो रहेछ, फेरि आफ्नो हातमा। त्यसलाई चाहिँ कसरी हुन्छ, एउटा आत्मा बल लिएर हुन्छ या कुनै तरिकाले, मेन त आत्मा बल हो। आत्मा बल लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सबै हामीले त सुखै सुख मात्र खोज्छौँ, सुखै सुख मात्र पनि आउँदैन, तर सुख बनाउने, दुःखमा पनि सुख बनाउने चाहिँ तरिका हुँदो रहेछ साथीहरू। हामीहरूसँग मैले त तपाईँहरूलाई बारम्बार भनिरहेको छु, केही छैन, तर यी छोराहरू उनीहरू एउटा मार्गमा, सही मार्गमा हिँड्यो भने त्यो पनि सुख हो। म एउटा मार्गमा सही तरिकाले चल्यो भने त्यो सुख हो।
यसरी मुस्कान आउँछ नि त, हाँसो आउँछ। यही हो ह्याप्पिनेस परिवारमा। अब यो ह्याप्पी खुसी लिँदै गर्दाखेरि जिन्दगीमा कहिलेकाहीँ दुःख आउँछ। फेरि त्यो दुःख आउँदै गर्दाखेरि लु दुःख पर्न थाल्यो, अब चाहिँ हुँदैन भनेर चाहिँ हरेस खान थाल्यो भने फेरि सकियो, जिन्दगी सकियो। आउँछ, त्यो आउँछ, त्यो आउनु पनि दिनुपर्छ। त्यो कुराहरूले नै त सिकाउँदै जाने हो मानिसलाई। मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ। अनि आज जेठो छोरालाई सम्झिन्छौँ, उसको विदेशी जीवन यात्रा, उसको विदेशी जीवनहरूको निम्ति हामीले बारम्बार प्रार्थना गरिरहेछौँ। सबै कुरो साम्य हुँदै जान्छ, परिस्थितिहरू अवश्य चेन्ज हुन्छ बेटा है। बोल न हौ, म मात्र कति बोल्नु,
हामीलाई थाहा हुँदैन त, के भन्नु होइन एलविन?
बोल न। पापा मम्मीको चाहिँ सुख भनेको अरू केही होइन, धन सम्पत्ति पनि चाहिँदैन, छोरा बुहारीहरू खुसी हुनु हो हाम्रो सुख भनेको, छोरा बुहारी सुखी हुनु हो। उनीहरूले आफ्नो जीवनहरूमा यस्तै तरिकाको पाठहरू सिकुन्, उनीहरूले जीवनमा कठिनाइ परिस्थितिहरू आउँदाखेरि हताश नभई त्यो कठिनाइ परिस्थितिहरूलाई चाहिँ जितेर जाउन्। त कठिनाइ परिस्थितिलाई जित्नु नै जिन्दगी हो। हामी यही भन्छौँ, यही कामना गर्छौँ। कठिनाइहरू त आउनै पर्छ, म बारम्बार भन्छु, त्यो कुराहरूले नै पाठ सिकाउँछ।